ए गणेश भगवान, सम्पूर्ण मेरो हेर्ने भ्युवर्सहरूको लागि पनि रक्षा गरिदिनुहोस् है। एउटा गुफा जस्तो रहेछ गाइज। यो ठाउँ हस्, पिच पनि सकियो, फेरि उकालो। साथी हो, छिटोभन्दा छिटो 1K subscriber पुऱ्याउनु पर्यो है।
यस, कस्तो लागिरहेछ त?
पाक पाथिभरा माता सम्पूर्ण नेपालमा अथवा विदेशमा रहनुहुने मेरो भ्युवर्सहरूलाई है, उनीहरूको दुःख पीडा होइन, अनि सम्पूर्ण रोग स्वास्थ्य कुशल बनायोस् है। अनि जुन अहिले हाम्रो देशको आन्दोलनले गर्दाखेरि जुन एउटा देशको एउटा विषम अवस्थिति आएको छ, त्यो पनि चाँडोभन्दा चाँडो स्टेबल होस् भन्ने प्रार्थना गर्छु। र सम्पूर्ण मेरो युट्युब फ्यामिली तथा देश विदेशमा रहनु नेपालका सम्पूर्ण अथवा विदेशीहरू सम्पूर्ण मान्छेहरूको चाहिँ देश राम्रो होस्, भला होस् है।
गाइज गुड मर्निङ सबैजनालाई। अब चाहिँ फाइनली हाम्रो डे 2 अफ ताप्लेजुङको जर्नी स्टार्ट हुन आँट्यो। आज चाहिँ हामी यहाँ जिल्लादेखि अब पाथिभरासम्म हिँड्दै जान आँटेको छौँ तिनजना। हेरौँ सकिन्छ कि सकिँदैन। यहाँदेखिको डाइरेक्ट मन्दिरसम्म हिँड्दै है। यो हाम्रो हिँड्नु चाहिँ लागि तपाईँहरूकै लागि गरेकै। हामीले गाडी पाए पाए पनि डाइरेक्टली अब ट्रेकिङ जस्तै अब एक्सपिरियन्स गरौँ, माथिसम्म हिँड्नु सकिन्छ कि सकिँदैन है, हेर्नु होला है। अब हामी माथिसम्म पुग्छौँ कि पुग्दैनौँ स्टेट। गाइस फाइनली हाम्रो होटलदेखि त हामी निस्किसक्यौँ। अब यहाँदेखि 4 घन्टा लाग्छ भन्दैछ, हेरौँ कतिखेर पुगिन्छ। अब यता चाहिँ हाम्रो टोलीहरू अगाडि हिँडेको 15-20 मिनट भएको छैन, फ्या भइसक्यो। पुग्छु होला त म यसरी। केटाहरू अगाडि हिँडेको छ हिँडेको छ, पछ्याउनै गाह्रो भइसक्यो यार। केटाहरूले मलाई छोडेर हेरेर के गरेको केटा हो? केटाहरू त अगाडि हिँड्ने किनै गर्छ त, मलाई त छोडेर यार। त्यस वेदर वरिपरिको ब्याकग्राउन्ड चाहिँ दामी छ है। हामी जाँदैछौँ, हामी त बैलर भइसकेको छौँ धरानमा बसेर, हिँड्नु सकिँदैन रहेछ। बा आधीको आधी पनि पुगेको छैनौँ, थाक भइसक्यो। यस्तो दृश्यहरू पनि रहेछ है गाइसहरू। जिजस क्राइस्ट हो क्या,
होइन,
सिलाम सकमाको मूर्तिहरू पनि रहेछ। स्टामिना छैन, बाटो त यस्तै उकालो मात्रै छ है गाइसहरू। रसा यार गाइस, ए तेर्सो बाटो बल्ल बल्ल आयो। स्याडली खुसी धेरै बेर रहनु सकेन, फेरि उकालो आइहाल्यो। आम्मा, यस्तो उकालो त कति छ कति छ अझै बाँकी। एउटा गुफा जस्तो रहेछ गाइस। यो ठाउँले के भन्छ बसन्त दाजु?
अब लक्ष्मण आउनु आँटेको।
अनि बसन्त दाजु एउटा कुरा भन्ने, केटाहरू के अरे तल जिल्लादेखि माथि मन्दिरसम्म कुदेर पुग्छ अरे नि होइन? तपाईँहरू पहिला कति घन्टामा पुग्नुहुन्छ
कति हामीलाई त धेरै लाग्छ।
र नि
त्यस्तो माथि जाँदै गएन, सिकिरहेको मात्रै गएको।
सुकेटारसम्म चाहिँ कति बेरमा पुग्नुहुन्छ?
हामीलाई बिहानको जति थियो यतातिर चाहिँ 2-3 घन्टा लाग्छ।
2-3 घन्टामा? त्यस केटाहरू 2-3 घन्टा। सुकेटारदेखि कतिको टाढो मन्दिर चाहिँ?
हो, जस म्याराथन कुद्ने भने चाहिँ 3 घन्टामा आइपुग्छ।
माथि मन्दिर? यहाँको जे होस् एथलेटिक्सहरू चाहिँ रनिङ गरेर त्यस 3 घन्टामा पुग्छ अरे क्या मन्दिर। अनि यस्तो हाम्रो यहाँ गाउँको दाजुहरू चाहिँ लगभग 5 घन्टामा पुग्नुहुन्छ होला है
हिँड्दै पुगिन्छ।
वल्लो कुदेर चाहिँ।
तेरो त थाहा अहिलेसम्म ट्राई गरेको।
ट्राई गर्नुभएको छैन अरे। हेरौँ है हामी चाहिँ कति घन्टामा पुग्छौँ। फाइनली गाइस हामी चाहिँ लस्ट मङ्की आइपुगेछौँ। लस्ट मङ्कीदेखि यस्तो भ्यू चाहिँ फाक भइसक्यो गाइस। हामी हिँड्ने बाटो चाहिँ अब यस्तै यस्तै छ है। अब त जस्ट हाम्रो जर्नी स्टार्ट मात्रै हुँदैछ, अगाडि धेरै उकालो छ अझै अझै। यस्तो त हामी लगभग लगभग 4 घन्टा त हिँड्नै पर्छ जस्तो छ यो मेरो हिँडाले त। केटाहरूको हिँडाले चाहिँ अलिक छिटो पुगिन्थ्यो कि। यस्तो साइड साइडको भ्यू चाहिँ होइन, उकालै उकालो छ है बाटो। फाइनली गाइस अहिले चाहिँ हामी 1 घन्टा हिँडिसकेपछि यहाँ माथि आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ तलदेखि हिँड्दै आएको क्या, यो तल सबै यस्तो बाटोहरू देख्दैछ अलिअलि। यो बाटोहरूबाट चाहिँ हामी हिँड्दै हिँड्दै आएको क्या तलदेखि, यो डाँडाभन्दा तल देख्यो त त्यो ठाउँ चाहिँ देखेको छैन है। फाइनली केटाहरू बिसाउने भनेर हामी यहाँ चौतारा, यो चौतारामा बिसाउँदैछौँ है। यहाँ नै हाम्रो केटाहरू तुम्बाको, मेरो तुम्बाको छोराहरू दुईजना शिशिर भाइ खान्छ, यता हेर न, हाम्रो भाइ मात्रै सिङ्गल छ है। अनि केटाहरू चाहिँ यहाँ लजाएर जस्तो कान्छा चाहिँ। अनि हामी चाहिँ अहिले यहाँ माथि आइसकेको छौँ है। कस्तो भ्यू देखेको छ यता हेरिदिउँ,
तम्बर नदी
राम्रो भ्यू देखिरहेको छ त। हेर्नु त, यो ठाउँको नाम के हो?
सेती चौतारा।
सेती चौतारामा पुगेछ। हस्, पिच पनि सकियो, फेरि उकालो आयो, मार्ने भयो। जय पाथिभरा माता भन्दै हिँड्नु पर्यो अब। एकछिन राहत मिलेको थियो, फेरि सुरु भइहाल्यो हाम्रो उकालो। केटाहरू हेर्नु यत्रो ग्यापमा हिँड्छ मभन्दा अगाडि। 2 घन्टा हिँडेपछि यहाँ पुग्यौँ है हामी। सुजुकी टर्न कि के भन्दो रहेछ यो ठाउँलाई। यस्तो वरिपरिको भ्यू, बाटो त उकालै उकालो मात्रै रहेछ यार। चाहिँ बल्ल पानी खानु केटाहरू मान्नु है। आयो हामी सुकेटार पुग्ने आँटीमै। कति घन्टामा हिँडेको? 2 घन्टा हो?
एक घन्टा
1 घन्टा।
यहाँदेखि फेरि चाहिँ हिँडेको छुइनँ म फेरि एउटै रुट जानुपर्छ, एउटै रुट होला हो, त्योभन्दा बाटो छैन जस्तो लाग्यो।
कस्तो चिसो पानी यार बा। लक्किली यहाँ धारा रहेछ, यहाँ धारामा पानी खाएर फेरि आफ्नो जर्नी कन्टिन्यू गर्छु। सास यार पानी खाएर। गाइस फाइनली सुकेटार पनि पुग्यो है। 1.5 घन्टा जति हिँडे पछाडि। अब यहाँदेखि कहाँ जाने हामी? फेरि दामी छ भ्यूहरू चाहिँ, चिसो छ मौसम पुरा है। सुकेटारमा यसो यसो पानी सानी खाएर फेरि हाम्रो हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ है। हेर्दै जानु होला। अब हामी कतिखेर पुग्छौँ? डेस्टिनेसन यहाँ देखिरहेको छु। हामी चाहिँ अहिले यहाँ भर्खर सुकेटार विमानस्थलमा पुगेको छौँ। अझै हामी यति माथि पाथिभरा मन्दिरसम्म जानुपर्ने छ है। भन्छ अहिले हामी सुकेटार विमानस्थलमा रहेछौँ है। अझै निकै लामो छ हाम्रो जर्नी। भाइ अगाडि अगाडि हिँड्दैछ दाजु। हामी चाहिँ यो पर होस्टेलले छोपेको डाँडासम्म यहाँ छ पाथिभरा मन्दिर चाहिँ मुकुमलुङ। हामी चाहिँ त्यहाँसम्म पुग्नुपर्ने छ है। अहिले सुकेटारदेखि हिँडेको 15-20 मिनट भयो। हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ है। यस्तो छ है हाम्रो भ्यूहरू चाहिँ। हामी चाहिँ फाइनली यहाँ दोकानमा अलिअलि पानी सानी एक्सट्रिम किनेर देउराली ठाउँमा आइपुगेछौँ। अब हामी फेरि हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ है। अब हेर्दै जाउँ, माथि त एकदमै लेक छ भन्दै त। अब हेरौँ है। अब यहाँदेखि फेरि हो
अब राति फेरि
ल, फेरि उकालो सिँढीवाला बाटो आयो है गाइज। आमामा what a view यार, हेर्नु नि बसन्त दाजु कस्तो भ्यू देख्यो यहाँदेखि।
ए
हेर्नु कस्तो दामी छ है। आमामा
नाङखोल्याङहरू क्या यहाँनिर यो
यति हाइटमा आइसक्यौँ हामी पनि। आमामा
यता खेचम्बु नाङखोल्याङ यता
अझै हामी माथि जानुपर्ने छ, अझै 2-3 घन्टा हिँड्नुपर्ने छ। तर स्टिल म हिँडेको 2 घन्टा भइसक्यो। देउराली कटेर थाक भइसक्यो। केटाहरू अगाडि हिँड्दैछ, म केटा भनेर
10-20 मिटर पछाडि छु है। गाह्रो छ हौ ट्रेकिङ गर्नु पनि। त्यसो बाटो आएछ, यहाँ चाहिँ बाटो जस्तै छ है, खतरा बाटो छ है। हामी यति तलदेखि हिँडेर आएको, यहाँ माथि आइसक्यौँ। यो डाँडा
पर सुकेटार हो नि, सुकेटार ऊ पर हो, ऊ पर सुकेटार एयरपोर्ट ऊ पर।
कुन सुगेर एयरपोर्ट, त्यहाँ तल भन्दा अझै तलदेखि हामी आएको है। हाइट डरै हिँड्दैछ, बाटो बिर्सेर यार, कहाँ भिरभिर हामी हिँड्दैछौँ यार। तेरिका कडाइ कडा। फाइनली रोड पुग्यो यार। कहाँ भिड पाखाएर कुदाएर केटाहरूले यता माथि भिड चाहिँ छ अरे अहिले हामी बाटो बिर्सेर। ल बल्ल रोड आयो बा, अनुहारैभरि लागेको जस्तो छ खुट्टैभरि। आम्मामा डबल घुम्यो यार।
पर भनिदिनुपर्छ,
हेर्नु गाई यहाँ बाख्राले यहाँ बाटो जन्माएछ दुइटा, मजाले चाहिँ अलिक देखेको छैन, अलि अगाडिदेखि देखाइन्छ ल। यहाँनिर बाटो जन्माएछ है बाख्राले, सानो सानो। गाई चाहिँ परको यो रातो रातो यो हल्का देखिँदैछ नि, यो ठुलो फेदी हो। त्यहाँ हामी पुग्नुको लागि यहाँ छौँ स्टिल। अनि अझै त्यहाँदेखि पनि 2 घन्टा जति हिँड्नुपर्ने अरे मन्दिर पुग्नु। भन्नु त अहिलेसम्म मेरो यो लाइफको सबैभन्दा लामो हाइकिङ होला यो ट्रेकिङ। यस मजा हुँदैछ यस। ओभर चिसो मौसम छ है, तर
पसिना आउँदैन क्या भन्दैछ त।
हातै हातै रातो भइसक्यो यहाँ हेर्नु नि चिसोले। तर अझै माथि त्यहाँ फेदीदेखि अझै चिसो होला। रमाइलो हुँदैछ जे होस् दाजुहरूसँग दाजुभाइहरूसँग। ताप्लेजुङको सिकारी कुकुरहरू क्या भाग्दैछ है, तर राम्रो देखाउनै सकिनँ। अनएक्सपेक्टेड सिकारी कुकुरहरू है यो चाहिँ गाउँघरको क्या सानो छ, भुक्दैन पनि। हेर्नु यहाँ कस्तो यिनीहरूको लुक्स, वुल्फ जस्तो देखिँदो रहेछ हल्का हल्का है। सिकारी कुकुर है यो चाहिँ, यस्तोलाई चाहिँ। अगाडि यो चाहिँ एउटा पपुलर ठाउँ हो, छाते ढुङ्गा भन्दा रहेछ है। अनि यसको महत्त्व चाहिँ थाहा भएन हामीलाई, जस छाते ढुङ्गा भन्छ, छाता जस्तो ढुङ्गा भएर होला है। अझै हामी 2-3 घन्टा लाग्छ होला पुग्न। ल गाइस अहिले चाहिँ हामी फाइनली यहाँ ठुलो फेदी आइपुग्न आँटेछौँ है। यस्तो छ वरिपरि भ्यू। बाई I am here. साथी हो, छिटोभन्दा छिटो 1K subscriber पुऱ्याउनु पर्यो है। फाइनली हामी सानो फेदी चाहिँ आइपुगेछौँ। अझै माथि पो रहेछ धेरै। त्यो माथिको यत्रो अघि रातो देखेको थियो नि, यही हो कि यहाँदेखि अझै माथि जानुपर्ने छ मन्दिर ठुलो फेदीको लागि। ठुलो फेदी भन्ने चाहिँ पाथिभरा मन्दिरको लागि। सानो फेदीको भ्यू, आम्मा सानो फेदीदेखि पनि भ्यू त खतरै छ जस्तो छ। बसन्त दाजु पनि आउनुभयो। सानो फेदीदेखिको भ्यू है यो चाहिँ, यत्रो हाइटमा छु। यो ठाउँलाई चाहिँ सानो फेदी भन्दा रहेछ है साथीहरू, यस्तो छ। यहीँसम्म आउने हो कान्छा गाडी, तिमीलाई थाहा छ? हँ बसन्त दाजु यहीँसम्म आउने हो तलदेखि गाडी चाहिँ? हँ
यहाँदेखि पैदल आएर
ए उयोमा आएको भए, यस्तो गाडीहरूमा आएको भए चाहिँ 1 घन्टामा ल्याउँथ्यो यहाँ त जिल्लादेखि यहाँसम्म। अनि यहाँदेखि चाहिँ हामी के अरे पैदल यात्रा गर्नुपर्थ्यो है। यो चाहिँ हाम्रो सानो फेदी, यस्तो छ सानो फेदी चाहिँ पुरा। यहाँ चाहिँ तपाईँहरूले मन्दिरको लागि दर्शन गर्ने सामानहरू किन्नु सक्नुहुन्छ। हाम्रो अब यो ठुलो फेदी जाने बाटो आयो, उकालै उकालो चढ्नुपर्छ। फेरि सिँढी आएछ हौ फेरि। हामी चाहिँ अहिले यहाँ बाउले डाँडा आइपुगेछौँ है। अब यहाँ चाहिँ हामीले अलिकति खाने भयौँ, खान नसक् बिहानदेखि केही नखाइ हिँडेको होइन, साह्रो भयो।
ल thank you.
हल्का पपकर्न सपकर्न खाएर फेरि हामी हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ है। यहाँ ठाउँको नाम त के भन्नु त बसन्त दाजु? बल्लु डाँडा कि केदेखि। हामी फेरि हिँड्नु थाल्यौँ है, कन्टिन्यू गर्नु थाल्यौँ आफ्नो जर्नी उकालो उकालो। फेरि ठुलो फेरि पुग्नुभन्दा अगाडि मेरो हालत यस्तो है गाइस। आम्मा ओइ म्याचिक नै झन्डै लडिसकेँ, आग भइसक्यो यार। आम्मा यस्तो उकालो छ बाटो पनि। फाइनली हामी यहाँ ठुलो फेदी पनि आइपुगेछौँ।
माथिल्लो फेरि
आम्मामा म त ब्ल्याकआउट हुन आँटेको जस्तो भइसक्यो साँच्ची भनेको
रमाइलो भइरहेछ हामीलाई त, म त नानीसँग हिँड्दैछ जस्तो भइरहेछ।
हो। हिँड्नु सकेको छुइनँ नि त म। अझै हामी 1 घन्टा हिँड्नुपर्ने छ। हामी ठुलो फेदीमा पुगेर हामी चाहिँ अहिले सामानहरू किन्दैछौँ है। यहाँदेखि अझै उकालो छ तर
त्यो क्या
फाइनल जर्नी है गाइस। अब फाइनल हामी अब बल्ल ठुलो फेदीदेखि अब यो लास्ट हाम्रो उकालो बाटो
त्यो चान्चिने बनाएर त
कहाँदेखि।
उतालाई चाहिँ
ल गाइस फाइनली अब हाम्रो यहाँदेखि चाहिँ मेन तीर्थस्थल हो, तीर्थस्थल।
हामी माथि माथि पूजा गर्नुपर्छ अहिले।
अब यहाँदेखि पूजा गर्दै गर्दै जाने होला है
यो देखा, यो चाहिँ पाथिभराको स्टोरी हो पहिलाको। यो चाहिँ यो त्यहाँ पर तिनवटा छ, सबै स्टोरी हो।
स्टोरी। ए यहाँदेखि देखाइदिइरहेको छु त।
देखा न डिटेल डिटेल देखा, डिटेल।
यो चाहिँ ताप्लेजुङको मतलब मुकुमलुङको स्टोरी। अब एक्सप्लेन चाहिँ गर्नु सकिनँ तर देखाउनु चाहिँ सकेँ है। यस्तो यस्तो छ, यस्तो छ स्टोरी। फाइनली अब हाम्रो पाथिभराको जर्नी सुरु भयो है। अब पूजा गर्दै जानुपर्ने होला। यहाँदेखि स्टार्ट हुन्छ अब पूजा गर्दै है, अबिरहरू हाल्दै, माला पनि हाल्छ है, मालाहरू हाल्दै भेटी चढाउँदै अब हामी जानुपर्ने हुन्छ है यहाँदेखि। अब माथि माथि यो माला कि सबै बाँधिदियो, कसरी गर्नुभयो
एउटा बच्चा होला।
त्यो वाला माला क्या? त्यो वाला माला त यहाँ छैन त नि, मेरोमा त माला थिएन त त्यो ठुलो। अब यहाँदेखि हामी अब भेटी हाल्दै पूजा गर्दै जानुपर्छ है। तपाईँहरू पनि अब यहाँ हेर्दै हुनुहुन्छ भने दर्शन गर्नुहोस्, प्रार्थना गर्नुहोस् है। फाइनली पहिलो दर्शन सकेर अब हामी उकालो चढ्दैछौँ है।
यस कस्तो लागिरहेछ त?
पाक त्यो दुईवटा खुट्टा नचल्ला जस्तो भइसक्यो।
हाम्रो भ्लगरजी चाहिँ एकदम गइसकेको अवस्थामा हुनुहुन्छ र हामी चाहिँ अब बिस्तारै लाग्दैछौँ।
त्यसो आयो खान्छ पानी खाऊँ न अलिकति।
यस्तै छ बाटो चाहिँ, रमाइलो। ल अब यहीँ लाग्दैछ केटाहरू, मजाले हिँड्दैछ, रमाइलो हुँदैछ एकदम। है तल हाँस उठेर जानै मऱ्यो, म त हाँस उठेर जानै मऱ्यो त हिँडेको देख्दा।
मलाई
ढोक्नै खोज्छ पछि, ढोक्ने यसरी गर्छ फेरि उठ्छ।
फाइनली अब हामी हाम्रो डेस्टिनेसन मुकुन्दको एकदमै नजिक पुग्न आँट्यौँ है। अब लगभग आधी घन्टामा त पुग्छौँ होला है अब।
आधी घन्टा
अनि पछाडिको भ्यूहरू यस्तो छ। अब हामी फेरि हल्का ड्रिङ्क्स खाएर आइसक्रिम साइसक्रिम खाएर फेरि हाम्रो अब जर्नी कन्टिन्यू गर्दैछौँ है।
मेरो
तर आग बनाइसक्यो यार, गाह्रो बनायो केटा।
ल
ल फाइनली हामी पछि गएर पुग्न आँट्यौँ है। आफ्टर 6 घन्टा हिँडेर।
फाइनली पुग्न आँट्यो है।
पम्पिङ बोकी
त्यो नलाउनु अरे।
यो ठाउँलाई चाहिँ के, यसलाई के भन्छ?
फोटो चाहिँ लिनुहोस्। यो एउटा यसो घन्टीको आकार बनाइदिएको त्यसो।
ए
होइन तेर्छ अरे।
अस्ति घन्टी बेचेर खानु आँटेको थिएँ नि त,
यो चाहिँ हाम्रो ताप्लेजुङको गेट अगाडिको घन्टी रहेछ है।
त्यसले गर्दाखेरि आज
है साथीहरू, ताप्लेजुङ भनेछ त्यो पाथिभराको अगाडिको।
ताप्लेजुङ होइन हौ।
ल ल, फाइनली हामी अब इन्ट्री गऱ्यौँ है पाथिभरा मन्दिर। हे देवी, हे हामीलाई शक्ति देऊ। हामी फाइनली गेट इन्ट्री गऱ्यौँ है। अब हामी अगाडि हिँड्दैछौँ, केटाहरू अगाडि छ। गाइस आफ्टर 6 कति 6-7 घन्टा हिँड्ने है। बिहान 7 बजी हिँड्ने, कति बजी अहिले कान्छ हिँड्नु टाइम? पसन्द 7 बजी हिँडेको,
2:30 भयो। कहाँबाट हिँडेको आफू?
उही तल पुछादेखि
गाडी आयो?
7:30देखि हिँडेको हामी यहाँ
केबाट आएको?
34
बाइकबाट हो?
2:30मा हामी आइपुग्यौँ। फाइनली हामी मन्दिर आइपुग्यौँ है।
तल्लो फेरिदेखि हिँडेर आएको,
अन्त बाइकबाट आएको
अब
हिँडेर ए
होइन हौ।
भित्र छिर्नेछौँ।
उताबाट
अब चाहिँ हामी यहाँ जुत्ताहरू फुकालेर हामी भित्र पूजा गर्न जान्छौँ है।
7 बजीतिर आयो भने हिँड्यौँ कि
ल अब चाहिँ हामी भित्र छिर्दैछौँ पूजा गर्नुको लागि। यो हाम्रो इन्ट्री गेट भयो है। अब यस्तो छ। फाइनली पाथिभरा मन्दिर आइपुग्यो।
उताले सल्लाह छ भने त
दाजु हजुरसँग सल्लाह छ?
एकछिन बरो गरौँ न ल।
हुन्छ ल अब। ल गाइस, यो चाहिँ सुरुमा हामीले इन्ट्री गरिसकेपछि सर्वप्रथम गणेश भगवान्लाई पुज्नुपर्ने रहेछ है। यहाँदेखि हामीले अलिक नजिक आउनु। अनि यहाँदेखि हामीले यहाँ पूजा गरिसकेर चाहिँ धुप बालेर यहाँनिर हामीले राख्नुपर्ने रहेछ। सेम तल भेटाएको पाथिभरा जस्तै है। अब यहाँदेखि हामी भित्र जानुपर्छ।
घन्टे घन्टे बजा, घन्टे घन्टे बजा।
ए गणेश भगवान्, सम्पूर्ण मेरो हेर्ने भ्युवर्सहरूको लागि पनि रक्षा गरिदिनुहोस् है। सम्पूर्ण नेपालीहरूलाई, देश विदेशको मान्छेहरूलाई, सम्पूर्ण मानव जातिलाई नै, अनि मुख्य गरी नेपालको अहिले जुन यो अहिले जेनजी आन्दोलनले जुन एउटा उद्देश्य लिएको छ त्यो कुरा पनि पुरा गरिदिनुहोस् है। ए पाथिभरा माता। हामीले सेकेन्डमा त्यहाँ फर्स्टमा त्यहाँ गणेश भगवान्लाई पुजिसकेर यहाँ सेकेन्डमा यहाँ नाग देवता नन्दी भगवान्लाई यहाँ पुज्नुपर्ने रहेछ है। अनि त्यहाँदेखि मात्रै भित्र इन्ट्री हो। गणेश भगवान् र उता नागदेवता नन्दी भगवान्लाई पूजा गरिसकेर अब हामी उता अगाडितिर बढ्दैछौँ है। अझै पनि हामी मेन पाथिभरा ठुलो देवीकोमा चाहिँ पुगेको छैनौँ। दाजुको भाग्य कस्तो छ, नरिवल फुटाउनु हुँदैछ
पानी त हल्लिँदैछ
है। एकचोटिमा फुटाउनु पर्छ है,
अरे, पक्का नि त्यो चुक्दैन नि।
हान्नु पऱ्यो एकचोटिमै। फुट ल।
अवस्था हुन्छ हाम्रो।
मेरो इनर्जी पनि सकिसक्यो, अब फुट्छ कि फुटाउनु त्यो पनि फुटाउनु पर्छ एकचोटिमा।
जो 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 1 2 3 गो।
फुटो फुटो। ओहो, अरे फुटेको फुटेन है त्यो पनि, ए फुटेछ। भाग्य त राम्रो।
पछि सिधै खानु
कान्छाको टर्न ल, कान्छा हान त ल।
अन्त
कान्छाको चाहिँ कस्तो छ भाग्य?
उसले म
ल हाम्रो
1 2 3।
कान्छाले पनि फुटा है। भित्र कस्तो छ? राम्रै छ?
दाजु अरे आउने लाइटर पो
ल ल अब हामी अगाडि अब मेन मन्दिरमा पुग्न आँट्यौँ।
लाइटर दाइले दिन।
फाइनली हाम्रो यो सबभन्दा ठुलो पाथिभरा चाहिँ यही हो है। सबैजनाले दर्शन गर्नुहोस् हेर्नुहुनेहरूले। अहिले हामी अब के गर्नुपर्छ बसन्त दाजु? त्यो हान्नुपर्छ।
यही हो।
ओ उता यता बसन्त दाजुको घरि देखाइदिउँ न हल्का। अब हामीले यहाँ लिएको सामानहरू, जुन लिएको सामानहरू छौँ नि, अब यो हामीले युटिलाइज गर्नुपर्छ है। अब एकछिन यतिसम्म
उही त्यो चान्चुने लिँदा
के हाल्नु कान्छ एकैछिन हामीले यति सकिन्जेलसम्म गरिदिउँ ल।
कान्छालाई कान्छालाई लिँदा
अहिले दिन्छु, एकछिन कान्छाले भिडियो गर्दैछ।
हुन्छ,
अब हामीले फर्स्टमा पर्ने रहेछ, मेरोमा त छैन क्या।
यहाँ हाल्नु
ए यो चाहिँ के हो साथी, यसलाई के भन्छ? हजुर अक्षता। अक्षतालाई हामीले अब यहाँ हाल्नुपर्ने रहेछ फर्स्टमा। अनि अक्षतालाई यहाँ हालेर हामीले यहाँ अलिकति दक्षिणा लाउनु पर्यो है। अनि यहाँ फेरि हल्का आउन तिमी पनि बढ्दै जाऊ न कान्छा, यहाँ पनि पूजा गर्नु पर्यो। के यहाँ राख्दा पनि हुने रहेछ त होइन यो त, यो क्या यो। यसलाई अब हामीले सबै यहाँ अहिले छ यहाँ राख्नु ल। हामीले अब यहाँ यता मेन ठुलो देखाइदिनु ल। अब हामी यहाँ मेन ठुलोमा यो राख्नु पऱ्यो, चढाउनु पऱ्यो है।
कान्छी आन्टी एकदम आत्तिनु भयो कि किन आत्तिनु भयो मैले बुझ्न सकेन।
पाथिभरा माता सम्पूर्ण नेपालमा अथवा विदेशमा रहनुहुने मेरो भ्युवर्सहरूलाई है, उनीहरूको दुःख पीडा होइन, अनि सम्पूर्ण रोग स्वास्थ्य कुशल बनायोस् है। अनि जुन अहिले हाम्रो देशको आन्दोलनले गर्दाखेरि जुन एउटा देशको एउटा विषम अवस्थिति आएको छ, त्यो पनि चाँडोभन्दा चाँडो स्टेबल होस् भन्ने प्रार्थना गर्छु। र सम्पूर्ण मेरो युट्युब फ्यामिली तथा देश विदेशमा रहनु नेपालका सम्पूर्ण अथवा विदेशीहरू सम्पूर्ण मान्छेहरूको चाहिँ जस राम्रो होस्, भला होस् है। हाम्रो सबभन्दा ठुलो पाथिभरा माता चाहिँ यही हो है। सबैजनालाई दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्। दर्शन गरिसकेर हामीले यहाँबाट चाहिँ प्रसाद लिन सक्ने रहेछौँ है साथीहरू। यहाँदेखि चाहिँ हामीले प्रसाद लिनुपर्ने रहेछ। अनि त्यहाँदेखि अब आउट होला है।
यहाँदेखि आउट।
कस्तो ढुसी लागिरहेछ बा, पुरा चिसो छ त। कस्तो भएछ कि फाइनल्ली पूजासुजा गरिसक्यो। र अब चाहिँ हाम्रो नजिकै यहाँ याक्थुङको यहाँ एउटा सानो ठाउँ रहेछ पूजा गर्ने ठाउँ, त्यहाँ पनि हामी जाँदैछौँ है। अब यस पाथिभरा माताको पनि दर्शन गरियो है। अन्त्यमा पनि फेरि पनि भन्छु, पाथिभरा माताले सम्पूर्ण मानव जातिहरूको नै रक्षा गरून् है। हामी यता माथि याक्थुङको लिम्बूको यता एउटा युमाको ठाउँ रहेछ, अनि त्यहीँ जाँदैछौँ। खुट्टा केले घोच्छ फेरि, माथि जाँदैछौँ है हामी पूजा गरिसकेर। हिँड्नु भएको छैन राम्ररी खुट्टाले, त्यही थाकेको छ कि बा, फेरि खाली खुट्टै हिँड्दैछ कि घोच्दैछ, त्यही भएर तथा केले घोचेछ यहाँ खुट्टामा यार। किराँती भएपछि यहाँ चाहिँ आउनुहोस् है सबैजना किराँतीहरू चाहिँ, एकदमै पवित्र स्थल हो। आम्मा यति चिसो छ कि यहाँ त 3000 भन्दा माथि एल्टिट्युडमा छ क्या हाइट यो ठाउँ चाहिँ है। लिम्बूको राई लिम्बू किराँती समुदायको पवित्र स्थल है यो चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू। हस्की ल हाम्रो बिचमा साथी पनि भेट्यो, पूजा गरी हिस्कान्छ।
यहाँ पनि अब हामीले पूजा गर्नुपर्छ एकछिन। सम्पूर्णले हजुरहरूले पनि यहाँ दर्शन गरेर आज आशीर्वाद लिन सक्नुहुन्छ है। यस्तो छ, आशीर्वाद लिनुहोस्। तर यहाँ पूजा गर्दैछौँ है साथीहरू। यस यहाँ राख्नुपर्ने रहेछ यो चाहिँ। अनि यहाँ राखेर अब हामी अर्को ठाउँ जानेछौँ। त्यहाँ यता पूजा गरिसक्यो, अहिले चाहिँ हामी यता जाँदैछौँ। यता अर्को ठाउँ पनि जानुपर्छ पूजा गर्नु है। तर एकदमै भनौँ न एक्जस्टेड भइरहेछ, बिहानदेखि केही खाएको छैनौँ हामीले, त्यही भएर पनि होला कमजोर फिल हुँदैछ यार। यहाँ गएर अब हामीले पूजा गर्नुपर्ने भयो यताभित्र। फेरि फागुनन्दको मूर्ति पनि रहेछ है, फागुनन्दको मूर्ति रहेछ। पनि यसो ढोग्नु होला नि त।
तेमसिङलो खेल्ने गर।
यहाँनिर धुपाला यत्रो मुठा पार त, सबै मुठा पार त।
अब त्यति साह्रो त परेको छैन होला हौ।
हजुर अनि आफ्नोमा त
के थरी हुनुहुन्छ हजुर?
याक्थुङमा नि हो नि
के थरी हो?
ओख्राबु ऊ भन्ने हामी त्यो ओख्राबु।
दुइटै अख्राबो?
हजुर हजुर अख्राबु हस्पिटल छेउतिरै भन्नुपर्छ।
घरै अख्राबो? कहाँनिर अख्राबो?
बुढो मान्छे को चिनिन्छ? प्रधानहरू चिनिन्छ।
ए प्रधान त मेरो गोजीको मान्छे नि।
अहिले कुमार शमशेरहरू।
अनि कुमार त्यो यङराङ्गे पो चिन्ला कि?
माथितिर कता अतै अतै यङराङ त्यस्तो होइन,
कहाँ चाहिँ यङराङ्गे अहिले?
हजुर यङराङ्गे, यङराङ्गे अहिले घरमै हुनुहुन्छ बाजे।
यता हौ, यता यता ऊ यहाँ चाहिँ राम्रो छ, ऊ यहाँ चाहिँ छिराउन
हजुर
कान्छो अलिकति आउनु न।
ढोकाको माथि छिराउ त।
ठिक ठिकै हुनुहुन्छ।
लाँदैछु त सब।
ल केटा छेक त
हो तिलकु हो, त्यहाँ छिराउन हात कर नलाइपुग्ने, यता यता यतापट्टि चाहिँ होइन, यतापट्टि चाहिँ छिराउन, त्यो बलदेखि यतापट्टि त्यो पनि दरै हुन्छ तल।
अब चाहिँ हाम्रो यहाँ फागुनन्दको लागि हामी यहाँ धुप बाल्दैछौँ है। एकदमै लिम्बू समुदायको के भन्नु ठुलो एकदमै भ्यालुएबल मान्छे भन्दा पनि भयो,
भेट्छ। हो केमा भेट्छ?
अलि टाढो जान अब त।
लिम्बू समुदायको देउता भन्दा पनि भयो होइन।
छिराएको छु साह्रो। ल यता यता ल्याउँ।
उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको छ भनौँ न
एनाङ थो भेट्यो।
लिम्बूको, चाहिँ लिम्बू मात्रै नभने किराँत समुदायको भनौँ न होइन।
हो होला।
किराँत समुदायको मतलब संस्कार संस्कृतिहरू बचाउनुको लागि खान्छ, संस्कार संस्कृतिहरू बचाउनुको लागि
छ हाम्रोमा।
दुईटा दुइटैमा लगाइदियो।
हाम्रो जुन त्यो पुर्खादेखि चल्दै आएको रीतिरिवाजहरूलाई बचाउनुको लागि उहाँको ठुलो एकदम ठुलो योगदान छ क्या है। एकदमै महागुरु फागुनन्द भनिन्छ, उहाँ नै हो, मूर्ति उहाँ छ। यहाँ केही रिनोभेट गर्नुहुँदो रहेछ।
माथि म।
नर्सिङमा चढ्नुको कारणै
हेर्नु है गाइज, हामी यस्तो उकालो हिँडेर आएको अघि, अहिले हेर्दा अचम्म लाग्दैछ।
हो, नर्सिङमा चढ्नुको तँ भन् त।
फाइनली मेरो जर्नी टु पाथिभरा मुकुमलुङ पनि हाम्रो इन्ड भएको छ। र साथीहरू अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र हजुरहरूले माया सपोर्ट गरिदिनुहोस् र छिटो चाँडो 1K subscriber पुगाउने मेरो टार्गेट हजुरहरूको माया र सपोर्ट बिना त्यो इम्पोसिबलै छ भनौँ न है। र फेरि पनि म यहाँ मुकुमलुङमा सम्पूर्ण मेरो युट्युब फ्यामिली, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देश विदेशमा रहेका मानिसहरूको लागि पनि प्रार्थना गर्छु। सबैजनाको सुस्वास्थ्यको कामना गर्दछु है। अघि भित्र पनि गरेको थिएँ है, फेरि यहाँ पनि अहिले पनि भनिरहेको छु। अब म फर्किन आँटेको र आजको भिडियो चाहिँ यसरी नै इन्ड गरेको छु है। सबैजना have a good day, take care.